हेलो, हामी चाहिँ सबै फ्यामिली 2025 सालको दसैँ नेपालीले लगाउँदैछ, त्यो मेला भर्न जाँदैछौँ।
दसैँ तिहार मेला 2025।
Let's go.
अनि हाम्रो आउटफिट चाहिँ यस्तो छ आज, कुर्ता सुरुवाल लगाएको जेठी छोरी। खै यता आउन, तिमीलाई देखाउँछु। कान्छी छोरीलाई चाहिँ अलिक कुर्ता सुरुवाल ए छोरी बाबा, ए आज हामी मेला गएको।
कान्छी छोरी यता लुक। कान्छी छोरी।
अब हामी तपाईँहरूलाई मेलाको अपडेटहरू गराउँदै गर्नेछौँ।
के छ
हाम्रो एउटा ग्रुप यहाँदेखि हामीसँग जोडिँदै हुनुहुन्छ, हिमालय दाहाल।
हिँड्नु भयो दाइ।
बच्चा भएपछि बच्चाको डोडाउने गुडाउने काम भइरहेछ त्यहाँनिर। यहाँ चाहिँ हाम्रो छ, अब अर्को घरमा दाइ हुनुहुन्छ।
भयो दाइ, निक्लिनु।
तेस्रो परिवारका मेम्बरहरू निक्लिँदै हुनुहुन्छ। के हो आमामा, राम्री राम्री भएर खोल न।
पुरै लाइभ हो कि क्या हो?
लाइभ नै, मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
हेलो, म चाहिँ सुषमा बास्कोटा, यो शिवानी खरेल।
शिवानी खरेल।
ऊ चाहिँ सास खरेल।
खै दाइ आएको।
खरेल होइन।
ल अब लागौँ।
ल।
हामी तिनजना घरको फ्यामिलीहरू मिलेर पछाडि आउँदा हुन्छ गाडीमा, ब्याक मिररमा देखिरहेछ रेड गाडी एन्ड व्हाइट गाडी मिलेर हामी चाहिँ अब दसैँ तिहार मेलामा जाँदैछौँ। मेरो सानो भ्लगमा स्वागत छ तपाईँ मम्मीलाई सबैलाई। आज चाहिँ हामी दसैँ तिहार मेला घुम्न आइरहेछौँ। छोरी सुती।
यहाँबाट। फोल्डेबल छ।
जाउँ जाउँ जाउँ। यो चाहिँ हाम्रो दसैँ तिहारको मेला भन्ने जम्बो टोली है। आमा, हाम्रो टोली नै कति धेरै छ त, तिनवटा परिवार हेर्नु त। हामी ल ल, अब चाहिँ हामी मेलाको इन्ट्रीमा आइपुग्यौँ। यो मेला आउनलाई पनि कति ठुलो मिहिनेत गर्नु पर्यो, काम छोडाइ छोडाइ। बडा दसैँ तथा शुभ दीपावलीको शुभकामना। भोटली समाज केन्टकी परिवारले आयोजना गरेको दसैँ तिहार मेला 2025 हो यो चाहिँ। अनि हामी पनि आछौँ। यो सब स्टलहरू यहाँ रहेछ। अनि हाम्रो यहाँ छ।
हामी मेलाभित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ मेलाको नजारा हो। यहाँ चाहिँ अघि मान्छेहरू धेरै आइसक्नु भएको रहेछ। अलिक घाम चाहिँ चर्को चर्को लागिरहेछ, दिउँसो भएर होला। अनि पर स्टेजमा चाहिँ नेपाली बहिनीहरूले तामाङ सेलो गीतमा नाचिराख्नु भएको छ। अनि यता वरिपरि चाहिँ स्टलहरू आइरहेछ, पौडीको स्टलहरू, लुगाहरूको स्टलहरू रहेको छ। यहाँनिर चाहिँ हामी चाहिँ हेरिरहेछौँ यहाँ अहिले।
किराँत राई यायाखा सोसाइटी अफ केन्टकीको लागि र यहाँहरूको नृत्यमा यहाँहरू सबैजनाले सहभागिता जनाउन सक्नुहुनेछ। यो सबैजनाको सामूहिक नृत्य हो। र यस पश्चात हाम्रो लाइभ ब्यान्ड किराँत राइजिङ 2024 एडीलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आउनुहोस्, धेरैजना उहाँहरूलाई धेरैले साथ दिनुहोस्। एकदमै ठुलो गोल, ठुलो घेरा बनाएर नृत्य गरौँ। सबैजनाले साथ दिनुहोस् उहाँहरूलाई। आउनुहोस् आउनुहोस्। विशेष गरेर जो किराँत राई नृत्यसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई हामी उहाँहरूलाई साथ दिनको लागि अनुरोध गर्न चाहन्छौँ।
यहाँ चाहिँ हामी मेलाभित्र छिरेर मेला भर्दै गफ गर्दै हिँडिरहेको छौँ। यता साइडमा चाहिँ हिमालय मेरो साथी बहिनी हुनुहुन्थ्यो, मम्मीसँग म गफ गरिरहेको छु कस्तो मेला लाग्यो भनेर। अनि पछाडि चाहिँ खरेल दाई भाउजूहरू हुनुहुन्छ। हाम्रो जम्बो टोली चाहिँ यहाँनिर हिँडिरहेको छौँ।
यहाँनिर चाहिँ नानीहरूले खेलाउन
अनि यहाँ चाहिँ खेल्ने बबल्सको स्टल रहेछ।
बबल्स, केटाकेटीहरूले खेल्ने बबल्सको सप रहेछ।
अनि नानीहरूले चाहिँ देखेर किनिदिनु किनिदिनु भनेर केटाकेटीहरूले चाहिँ हत्तु गरिरहेछन्।
अनि किन्ने किनिदिने भनेर गरिरहेछन्।
अनि सानो नानी चाहिँ मेरो चाहिँ सुतिरहेको धेरै महँगो रहेछ। यहाँ चाहिँ कान्छी छोरी सुतिरहेकी छिन्। अनि हामी चाहिँ शीतलमा बसेर नृत्य हेरिरहेछौँ, बहिनीहरूले नृत्य गरिरहेछ।
यतातिर स्टेजमा प्रोग्रामहरू भइरहेछ, बहिनीहरूले नाचिरहेका छन्।
घाम चर्को लागिरहेछ, अलिक गर्मी गर्मी छ।
यहाँनिर कुन गीतमा हो त्यो चाहिँ थाहा छैन।
अनि हल्का अनि हामी चाहिँ रुखको छारेमुनि बसेर
गर्मी भएको अवस्था हो, हामी चाहिँ रुखको छायामा बसिरहेका छौँ। मान्छेको चहलपहल बढिरहेको छौँ।
मेलालाई हेरिरहेको छ। मान्छेहरूको घुइँचो त्यत्तिकै बढिरहेको छ।
हामी चाहिँ गर्मी भएर एकछिन आफ्नो रुखको छायामा बसेको।
अनि छोरीले चाहिँ फाइनल्ली बबल्स किनेर साह्रै यो चाहिँ $15 अरे, कति महँगो।
यहाँनिर।
हामी पनि आज मेला भर्न आएको। कस्तो लागिरहेछ तिमीलाई?
एकदम रमाइलो।
अलिक गर्मी चाहिँ छ है। मम्मी कस्तो भइरहेछ?
राम्रो, एकदम रमाइलो भएको छ नि।
दसैँको झनक आइरहेछ होइन त? लिङ्गे पिङ छ पर लिङ्गे पिङ रमाइलो छ यतिको होइन। विदेशमा के हो योभन्दा के खोज्नु र? हजुर के गर्नु त, सक्ने भयो अब।
नेपालमा पनि यही त हो नि रमाइलो सबैजना साथी साथी जम्मा भयो, यस्तै रमाइलो गऱ्यो।
नेपालमा पनि यस्तै त है, तर त्यो लिङ्गे पिङ चाहिँ भएन नि त होइन मम्मी।
भ्याउने मान्छे गयो। होइन, ठाउँमा सबै यही हो, यस्तै हुन्छ। अब ठुल्ठुलो ढुङ्ग्रे बाँसको लाउँछन् नेपालमा, यहाँ अब बाँस कहाँ पाउने त त्यस्तो।
बच्चाले खेल्ने मात्रै रहेछ। त्यही त है, ठिकै छ। यसपालि दसैँ तिहार मेला पनि भर्न आइयो होइन र?
हो नि।
पहिलोचोटि भएको अरे
अमेरिकामा दसैँ तिहार कस्तो हुन्छ भन्दा रमाइलो थाहा भयो, बुझियो
सक्यो। पहिलोचोटि लागेको अरे मम्मी यो फेरि पहिलोचोटि हो।
हो त। पहिलोचोटि
अब अरू अरू भिडियो हाल्दैछौँ।
अनि यहाँ चाहिँ किराँत राइजिङ स्टार 2024 एडीको पर्फर्मेन्स भइरहेछ।
अब चाहिँ हामी मेलादेखि घर फर्किँदै गऱ्यो। प्रोग्राम चाहिँ भइरहेछ। हजुर प्रोग्राम चाहिँ भइरहेछ। हामी चाहिँ अब लाग्यो घर। ए नानीहरू बिचमा रुने, कोही सुत्ने होइन। हामी चाहिँ अब मेला भरेर हाल्दैछौँ त। मेला भरेर लाग्यो। पछाडि प्रोग्रामहरू चाहिँ भइरहेछ। मेला चाहिँ 6 बजे मात्रै क्लोज हुने हो, तर हामी चाहिँ लाग्यो। लिम्बू भाषा छ त त्यहाँ, लिम्बू भाषा गेट देख्यो। अब चाहिँ दसैँ तिहार मेला भरेर हामी चाहिँ फर्केको। बाबाको हालत जेठी छोरी सुत्यो।
मेरो माया सुत्नु त।
अब लाग्यो है मम्मी। गर्मीले
रमाइलो हेरिगयो, योभन्दा के हेर्ने?
के चाहियो होइन? लिङ्गे पिङ चाहिँ खेल्न पाइएन।
लिङ्गे अब नेपालमा गएर रमाइलो, एकदम रमाइलो
के पानी त्यहाँ रहेछ नि त। रमाइलो एकछिन भए पनि रमाइलो होइन त।
हो नि। यही भए पनि रमाइलो
दसैँ तिहार मेला भेरिएर भने चाहिँ भरेर आयो।
लिएर आइयो, यही बहाने रमाइलो हो त।
ए नानी काममा भएपछि त होइन, नानी काममा भएपछि त के त यता कुद्छन् उता कुद्छन्।
हो नि।
बुवा कस्तो लाग्यो मेला?
ठिक छ,
ठिकै छ है। नानीहरू सुतिहाल्यो, अलि बस्दा हुन्थ्यो, सुतिहाल्यो, अब हिँडिहाल्नुपर्छ। मेला चाहिँ 6 बजीसम्म लाग्छ अरे। अब हामी घरतिर लाग्यो। हाम्रा जम्बो टोली चाहिँ यता लाग्दैछ। हाम्रो चाहिँ गाडी पार्क पर छ। प्रोग्रामहरू भइरहेछ त्यहाँनिर। हजुर अँ बच्चाहरूको पिङ खेलेर छ नि, बच्चाहरूले देखेर भए त अघि सकिहाल्थ्यो। अब चाहिँ हामी लाग्यौँ मेला भरेर हो नि। पानी चाहिँ छैन भयो अरू त।